कालेबुङमा अब चाडै नै पिउने पानीको समस्या समाप्त हुने दावी विधायक रुदेन लेप्चाले गरेका छन्। कालेबुङमा पम्प गरेर पानी ल्याउने परियोजनाको निम्ति राज्य सरकारले स्वीकृति दिएको अनि चाडै नै डीपीआर बनिने विधायक लेप्चाले बताएका छन्।
त सम्पूर्ण कालिम्पोङवासीलाई विधायक रुदेन लेप्चाबाट फेरि पनि तपाईहरूलाई न्यानो अभिवादन। यो समय म धेरै दिनदेखि कलकत्ता थिएँ अनि कलकत्ताबाट आएर फेरि व्यस्तताभित्र रहँदाखेरि कालिम्पोङभित्रका जो विभिन्न क्षेत्रमा डेभलपमेन्टहरू हुन गइरहेको छ त्यसको जानकारी पनि पब्लिकलाई दिइराख्नु नसकेकोले आज एउटा मौकामा फेरि तपाईँहरूसँग जोडिएको छु। र यसरी विशेष कालिम्पोङमा विभिन्न ठाउँहरूमा फिलहाल जल जीवन मिसनको स्किम्सहरू विभिन्न ग्रामीण इलाकामा प्रशस्त रूपले सुरुवात गरिएको छ, जसमा हामीलाई राज्य सरकारले उदारचित्त देखाएर विभिन्न एरियाका ग्रामीण इलाकालाई पूर्णतया पानीको समस्या मुक्त बनाउने उद्देश्यमा जुन प्रकारको काम भएको छ हामी अत्यन्तै खुसी व्यक्त गर्छौँ। र म यसरी पनि भन्न माग्छु, मानिसहरूले जुन आश विश्वासमा हामीलाई यहाँसम्म पुर्याएर जुन काम कुरोहरू गर्नलाई हामीले प्रेरित थियौँ, बाचा गरेका थियौँ, त्यो अनुरूप हामीले केही हदसम्म यो फिल्डमा चाहिँ पिउने पानीको समस्याको फिल्डमा काम गरिराख्न सकेका छौँ। म यसरी पनि भन्छु, धेरै ठाउँहरूमा काम अघिबाटै थालिसकेको छ र कतिवटा थाल्नलाई अलिकति रहेको पनि छ। म अनुरोध गर्छु विशेष ठेकादार होस्, इन्जिनियर पक्षकारलाई होस्, जुन प्रकारको कामको रफ्तार छ यसलाई तपाईँहरूले स्पिडी वेमा राखेर अनि क्वालिटी वाइज पनि काम गरिदिने अनि नयाँ कन्ट्र्याक्टर्सहरू पनि जोडिएको छ, पुराना अनुभवी ठेकादार पनि हामीसँग छ। म अनुरोध पनि गर्छु तपाईँहरूले क्वालिटी र समयलाई ठिकसँग प्रयोग गरेर समयभन्दा अगाडि सकिदिनु भयो भने अरू प्रोजेक्टहरू गर्नलाई पनि तपाईँहरू पनि फुर्सद हुनुहुनेछ। अनि जुन टार्गेट लिएर कालिम्पोङ डिस्ट्रिक्टलाई पानीको समस्या मुक्त बनाउने प्रयासहरूमा हामी लागि परेका छौँ, त्यसमा हामी निश्चय नै समयभन्दा अगाडि यी रिजल्ट दिन कालिम्पोङमा हामी संयुक्त रूपमा सक्नेछौँ भन्ने कुरामा विश्वास राख्छु। र त्यसरी नै ग्रामीण इलाकाभित्र पिएचईले पानी प्रदान गरे तापनि धेरै ठाउँहरू जो सहर छ हाम्रो कालिम्पोङ, यो सहरभित्रको पानीको समस्या हामीले धेरै अगाडिदेखि सुन्दै आएको, देख्दै आएको, भोग्दै आएको पनि हो। र 2017मा पनि जब कालिम्पोङलाई बेग्लै डिस्ट्रिक्ट बनाइयो त्यस्ता पनि सीएम ममता ब्यानर्जीले पानीको समस्या मुक्त दिनुको निम्ति कालिम्पोङको निम्ति एउटा घोषणा गरेकी थिए। तर त्यस्ता उहाँले घोषित राशिभन्दा ज्यादा डिपिआर बनिएकोले त्यसलाई स्थगित राखिएको थियो अनि फेरि पनि त्यसलाई रिभाइभ गरेको थिएन। अनि यो माथि विधायक भइसकेपछि मैले सेभरल टाइम पिएचईका मन्त्री, सचिव, इन्जिनियर्सहरूलाई रिक्वेस्ट गरेँ। हामी ग्रामीण इलाकाका मानिसहरू दुईटा प्रशासन पाउँदा वास्तवमा डिप्राइभ भएकै पञ्चायत चुनावदेखि हो। त्यो कारणले गर्दा विभिन्न ठाउँहरूमा जस्तो मैले कोही बेला बिडिओसँग बस्छु, कोही बेला एडमिनिस्ट्रेटरसँग बस्छु, कोही बेला कलकत्तामा मन्त्रीहरूसँग बस्छु, सचिवहरूसँग बस्छु। हाम्रो यति विभिन्न पञ्चायतले पाउने सहुलियतबाट हामी वञ्चित छौँ। यो कुरा हामीले स्पर्श गरेका छौँ र त्यो हामी स्पष्ट जानकारीमा छौँ र हामी बार बार रिक्वेस्ट गरेका छौँ पञ्चायतको चुनाव होस् ताकि ग्रामीण इलाकामा पनि यसको सम्मानपूर्वक आफ्नो अधिकार पाओस् भन्ने कुरामा हामी लडाइँ लडिरहेका छौँ, जसको निम्ति मैले मुख्यमन्त्रीको सभामा पनि राखेको छु र मन्त्रीहरूसँग पनि राखेको छु। तर एउटा कुरा स्पष्ट छ, पहाडमा जबसम्म जिटीको चुनाव हुन सक्दैन तबसम्म यो पञ्चायत पनि रिफर्म हुन्छ भन्ने कुरा, यो पञ्चायत फेरि पनि पुनः स्थापित हुन्छ भन्ने कुरा म विश्वस्त छैन। उहाँले बार बार भन्नुहुन्छ पहिला जिटीको इलेक्सन हुने दो, उसके बाद में तुम्हारा पञ्चायत का भी हो जाएगा भन्ने खालको उहाँले आफ्नो वचनबद्धता दोहोऱ्याइराख्नु भएको छ। मैले रिक्रुटमेन्टको कुराहरू गरेको छु, पञ्चायत कर्मचारीहरूको पदोन्नतिको कुरो गरेको छु, इत्यादि कुराहरू कुनै पनि छोडिएको छैन, सबै कुराहरू हामी भनेका छौँ। तर उहाँले एउटै कुरा भन्नुहुन्छ, थाक अलिक दिन पर्खे, कारण तिमीहरूको यसको पहिला चुनाव होस्, जितेको होस्, त्यसकोबाट हामी पञ्चायतको गरेकै हुन्छौँ। पञ्चायत पछाडि चाहिँ यो रिक्रुटमेन्ट व्यवस्थालाई हामी सठिक गरेर यो सबै बनिने र बनाउने कुराहरूमा हामी तिमीहरूलाई आश्वस्त गराउँछौँ भन्ने खालको कुराको आश्वासनहरू हामी दिइराखेको छ। त्यति मात्रै होइन, पञ्चायतमाथि धेरै डेभलपमेन्टहरू भएको छ अरू विभागमा पनि, जो पिएमजिएसआई होस्, आरआइडिएफको लागि होस्, यसको अलिकति सरप्राइज मेसेजहरू सायद कालिम्पोङले चाँडै पाउँछ भन्ने कुरा म यो समयमा तपाईँहरूलाई भनी पनि राख्छु। र त्यो भइसकेपछि नै तपाईँहरूले जानकारी पनि पाउनुहुनेछ कि कालिम्पोङमा हामी विधायक भइसकेर इत्यादि कुराहरूमा चाहिँ निश्चय नै एडमिनिस्ट्रेटिभ वेमा पनि धेरै फलदायक रिजल्टहरू हामीले दिन सकिराखेको छ भन्ने हुन्छ। कारण यसरी पनि भनिराखेको छ हिलकै कतिपय नेताहरूले, किन कालेबुङमा मात्रै सबै कुरा, कालेबुङमा मात्रै किन स्किम, कालेबुङमा मात्रै किन पिएचईको व्यवस्थापनहरू बेसी गरिँदैछ भनेर कहिलेकाहीँ अब्जेक्सन पनि टेलिफोनिक रूपमा कलकत्तामा पुगिरहेको छ। र जुन जुन डिपार्टमेन्टमा गएर एउटा ठुल्ठुलो परियोजनाको निम्ति तर्क राख्छ, पास हुने बेला भएर जब थाहा हुन्छ हाम्रा मानिसहरूद्वारै कोही कोही ठाउँबाट यसरी फोन पनि गइराखेको हामी मिनिस्ट्रीबाट थाहा पाउँदैछौँ कि किन कालेबुङमा मात्रै, किन विधायकले भनेको कुरा मात्रै कालेबुङमा सुन्दैछ भन्ने खालको अब्जेक्सन्सहरू पनि भइराखेको छ। त्यो कारणले धेरै कुराहरू यहाँ म डिस्क्लोज गर्दिनँ जो हुनेवाला छ, पछि भविष्यमा भइसकेपछि रिजल्ट आएपछि सम्पूर्ण मानिसहरूलाई, कालेबुङका वासीहरूलाई यो कुराहरू हामी भविष्यमा जान्नु दिनेछौँ।